नमस्ते, कोनिचिवा, welcome back to Max Nepali Scoop. N3 को वर्ड मिनिङ 言葉の意味 भोकाबुलरीको पार्ट 27 मा तपाईहरुलाई स्वागत छ। हामी N3 को वर्ड मिनिङ नेपालीमा सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। निचियौ, निचियौबीको निचियौ र निचियौ भनेको पनि सन्डे अथवा आइतबार। निचियौबी अथवा निचियौ सन्डे आइतबार। निक्कौ सनलाइट अथवा सूर्यको किरण। निक्कौ सनलाइट सूर्यको किरण। निच्यु डे टाइम दिवा समय, दिउँसोको समय। निच्यु निच्यु डे टाइम दिवा समय। निक्कोरी, निक्कोरी भनेको स्माइल स्विटली, स्माइल अथवा मुस्कान भन्ने मिनिङ लाग्छ। निक्कोरी स्माइल स्विटली, स्माइल अथवा मुस्कान। निप्पोन अथवा निहोन, निप्पोन अथवा निहोन भनेको जापान भयो। निप्पोन, निहोन, जापान। न्युइन, न्युइन भनेको हस्पिटलाइजेसन अथवा अस्पतालमा बिरामी भएर भर्ना हुनुलाई न्युइन सिमास भनिन्छ। न्युइन हस्पिटलाइजेसन अस्पताल भर्ना। न्युगाकु, न्युगाकु भनेको entry to school or university, विद्यालय अथवा विश्वविद्यालयमा प्रवेश हुनु, भर्ना हुनु, एडमिसन गर्नुलाई न्युगाकु सिमास भनिन्छ। न्युगाकु entry to school or university, विद्यालय वा विश्वविद्यालयमा प्रवेश। न्युजौ, न्युजौ भनेको इन्ट्रान्स, एडमिसन, इन्टरिङ अथवा भर्ना भन्ने मिनिङ लाग्छ अथवा इन्ट्रान्स भन्ने मिनिङ लाग्छ। निन्की, निन्की भनेको पपुलर अथवा लोकप्रिय। निन्की, निन्कीगा आरोहितो पपुलर मान्छे। निन्की भनेको पपुलर अथवा लोकप्रिय। निन्गेन, निन्गेन भनेको ह्युमन बिइङ, म्यान, पर्सन अथवा मानव भन्ने मिनिङ लाग्छ। निन्गेन ह्युमन बिइङ, म्यान, पर्सन अथवा मानव। नुकु, नुकु भनेको to extract, to omit, to unplug अथवा निकाल्नु भन्ने मिनिङ लाग्छ। नुकु भनेको to extract, to omit, to unplug अथवा निकाल्नु। नुकेरु, नुकेरु भनेको to come out, to fall out, to be omitted अथवा निक्लिनु, झर्नु भन्ने मिनिङ लाग्छ। नुनो, नुनोको अर्थ क्लोथ अथवा कपडा भन्ने मिनिङ लाग्छ। नुनो क्लोथ कपडा। नुरेरु, नुरेरु भनेको टु गेट वेट अथवा भिज्नु, पानीबाट भिज्नु अथवा टु गेट वेट हुनुलाई नुरेरु भनिन्छ। ने, यो खान्जी नेको अर्थ हुन्छ रुट अथवा जरा। ने रुट अथवा जरा। ने, यो खान्जी नेको मिनिङ हुन्छ भ्यालु, प्राइस, कस्ट अथवा मूल्य। नेगाई, यो ओनेगाईको नेगाई हो र नेगाई भनेको ओनेगाईकै मिनिङ डिजायर, विस, रिक्वेस्ट, इच्छा जस्ता मिनिङहरू लाग्छ। नेगाउ, नेगाउ भनेको to desire, to wish, to request, यो भनेको भर्ब भयो, क्रिया भयो, इच्छा गर्नु। नेगाउ। नेजुमी, नेजुमी भनेको माउस, ऱ्याट, डार्क ग्रे अथवा मुसा अथवा गाढा खैरो भन्ने मिनिङ लाग्छ। नेजुमी भनेको माउस, ऱ्याट अथवा मुसा। नेदान, नेदान भनेको कुनै पनि वस्तुको मूल्य। नेदान प्राइस, कस्ट, मूल्य। नेस्सिन भनेको जिल, इन्थुजियाजम अथवा उत्साही। नेस्सिन्ना हितो भनेको एकदम असल, राम्रो, उत्साहित व्यक्ति भन्ने मिनिङ लाग्छ। नेसिन जिल, इन्थुजियाजम, उत्साही। नेत्ताई, नेत्ताई भनेको ट्रपिकल अथवा उष्ण प्रदेशीय। पृथ्वीको यो भागलाई ट्रपिकल अथवा उष्ण प्रदेशीय भनिन्छ, जसलाई जापानिजमा नेत्ताई भनिन्छ। नेत्ताई ट्रपिकल उष्ण प्रदेशीय। नेच्यु, नेच्यु भनेको इन्थुजियाजम अथवा उत्साह भन्ने मिनिङ लाग्छ। नेच्यु इन्थुजियाजम अथवा उत्साह। नेनखान, नेनखान भनेको इयरली अथवा वार्षिक भन्ने मिनिङ लाग्छ। नेनखान इयरली, वार्षिक। नेनगेचु, नेनगेचु, नेनगेचु भनेको मन्थ्स एन्ड इयर अथवा वर्ष र महिना भन्ने मिनिङ लाग्छ। नेनगाचु मन्थ्स एन्ड इयर, वर्ष र महिना। नेन्ज्यु, नेन्ज्यु भनेको होल इयर अथवा वर्षैभरि। नेन्ज्यु होल इयर, वर्षैभरि। नेन्दाई, नेन्दाई भनेको कुनै पनि एज, इरा, पिरियड, डेट अथवा युग, कुनै पनि युग भन्ने मिनिङ लाग्छ। नेन्दाई एज, एरा, पिरियड, डेट, युग। नेनरै, नेनरै, नेनरै भनेको एज, इयर्स अथवा उमेर। नेनरै एज, इयर्स, उमेर। नो, नो वाइल्ड, फिल्ड अथवा क्षेत्र, कुनै पनि फिल्ड अथवा क्षेत्रलाई नो भनिन्छ। नो, नो यो खान्जी नौको मिनिङ हुन्छ being skilled in, nicely, properly, कुनै पनि कुरामा दक्ष हुनु, राम्रोसँग अथवा ठिकसँग भन्ने मिनिङ लाग्छ। No, being skilled in, nicely, properly, दक्ष भएर अथवा राम्रोसँग ठिकसँग कुनै पनि काम गर्नु भन्ने मिनिङ लाग्छ। नौखा, नौखा भनेको फार्मर अथवा फार्म फ्यामिली, किसान भन्ने मिनिङ लाग्छ। नौखा फार्मर, फार्म फ्यामिली, किसान। नौग्यो, नौग्यो भनेको एग्रिकल्चर अथवा कृषि। नौग्यो एग्रिकल्चर अथवा कृषि। नौमिन, नौमिन भनेको फार्मर्स अथवा पेसेन्ट्स, हजुर किसानहरूलाई, फार्मर्सलाई नौमिन भनेर पनि भनिन्छ। नौमिन फार्मर्स, किसानहरू। नौर्यकु, नौर्यकु, नौर्यकु भनेको एबिलिटी, फ्याकल्टी अथवा क्षमता, कुनै पनि कुराको क्षमता भन्ने मिनिङ लाग्छ। नौर्यकु एबिलिटी, फ्याकल्टी, क्षमता। नो, नो यो अङ्ग्रेजी नोलाई काताकानामा नो लेखेको छ, यसको मतलब नो अथवा होइन, छैन भन्ने मिनिङ लाग्छ। नोकी, नोकी भनेको एभ्स अथवा छाना, हजुर छानालाई नोकी भनिन्छ। नकोसु, नकोसु भनेको टु लिभ बिहाइन्ड अथवा टु लिभ ओभर अथवा केही कुरा छोड्नु, बाँकी राख्नु भन्ने मिनिङ लाग्छ। नोकोरी, नोकोरी भनेको चाहिँ नोकोसु भनेको भर्ब थियो भने नोकोरी भनेको नाउन भयो, हजुर छोडिएको, रिमेनिङ, लेफ्ट ओभर, अवशेष अथवा बाँकी भएकोलाई, बाँकीलाई नोकोरी भनिन्छ। नोकोसु छोड्नु, नोकोरी छोडिएको अथवा बाँकी। नोसेरु, नोसेरु भनेको to place on something, to take on board, to give a ride, माथि राख्नु, सवारी गराउनु भन्ने मिनिङ लाग्छ। नोसेरु to place on something, to take on board, to give a ride, माथि राख्नु, सवारी गराउनु। नोजोकु, नोजोकु, नोजोकु भनेको to remove, to exclude, to accept अथवा हटाउनु, बहिष्कार गर्नु अथवा बाहेक भन्ने मिनिङ लाग्छ। नोजोकु to remove, to exclude, to accept, हटाउनु, बहिष्कार गर्नु, बाहेक। नोजोमी, नोजोमी भनेको विस, डिजायर अथवा होप, आशा भन्ने मिनिङ लाग्छ। नोजोमी विस, डिजायर, होप, आशा। नोजोमु यो चाहिँ भर्ब अथवा क्रिया भयो, to desire, to wish for, इच्छा अथवा आशा गर्नु भन्ने मिनिङ लाग्छ। नोची, यो खान्जीलाई नोची पनि पढिन्छ र नोचीको अर्थ पनि हुन्छ afterwards, since then, in the future, पछि, त्यस बेलादेखि, भविष्यमा भन्ने मिनिङ लाग्छ। नक्कु, नकनक अथवा ढकढक गर्नु। नकलाई काताकानामा लेखेको छ अङ्ग्रेजी शब्दलाई, त्यसैले यो नकको मतलब हुन्छ नकनक अथवा ढकढक। नोदो, नोदो, नोदो भनेको थ्रोट अथवा घाँटी। नोदो थ्रोट अथवा घाँटी। नबासु to lengthen, to strength, to grow beard, stretch गर्नु अथवा दारी, जुङ्गादारी पाल्नु, बढाउनु भन्ने मिनिङ पनि लाग्छ। नोबेरु, नोबेरु भनेको to state, to express, to mention, भन्नु, व्यक्त गर्नु, उल्लेख गर्नु भन्ने मिनिङ लाग्छ। नोबेरु to state, to express, to mention, भन्नु, व्यक्त गर्नु, उल्लेख गर्नु। नोबोरु, नोबोरु भनेको to arise, to ascend, to go up, उठ्नु, आरोहण गर्नु, माथि जानु भन्ने मिनिङ लाग्छ। चढ्नु, माथि जानुलाई नोबोरु भनिन्छ। ननबिरी, ननबिरी भनेको केयरफ्री, एटलेसर अथवा फुर्सदमा, आराम भन्ने मिनिङ लाग्छ। बा, बा, बा भनेको प्लेस, फिल्ड, फिजिक्स अथवा स्थान, कुनै पनि क्षेत्र भन्ने मिनिङ लाग्छ। बा प्लेस, फिल्ड, स्थान, क्षेत्र। N3 को वर्ड मिनिङ पार्ट 27लाई पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँले पार्ट 1बाट पार्ट 27सम्म कुनै पनि पार्ट हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। साथै अब आउने नेक्स्ट पार्टको लागि सबै पार्ट्सहरू पढेर रेडी हुनुहोला। अनि हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। ありがとうございます。